तपाईँहरूलाई एउटा कुरा, उहाँहरू पनि प्रक्रियामा आउनु होला, उहाँहरू पनि लाग्नु भयो होला, लाग्नु होला।
बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीबीच चाहिँ आमा छोरा र दिदीभाइसम्मको सम्बन्ध छ। उहाँलाई कारवाही गर्न सुशीला कार्की सक्षम हुनुहुन्छ, के लाग्छ?
तपाईँलाई नेपालको संविधानमा कसैले अपराध गर्यो भने बाउलाई कारवाही हुने, आमालाई कारवाही नहुने भन्ने त छैन होला। सुशीला कार्की हिजो न्यायाधीश हुँदा उहाँको छोरोले मान्छे माऱ्यो भने त्यो जेल जान्थ्यो कि जाँदैन थियो त? जान्थ्यो होला। भने आमा र बाउको छोरा भयो भने नेपालको संविधानले कि त नेपालको संविधान मान्दिनँ भन्नु पर्यो, नेपालको संविधानले उहाँ सुशीला कार्कीले नै जन्माउनु भएको छोरा हो भने पनि बालेन शाहले गरेको गतिविधि छ भने कारवाही हुनुपर्छ।
यसैमा एउटा के अरे तपाईँले बालेन शाहकै कारण सिंहदरबार जल्यो, यत्रो विध्वंस भयो भन्नुभयो होइन, यसमा केही नेताहरूको नि कमी कमजोरी छ भनेर स्वीकार्नुहुन्छ या नेताहरू सब राम्रो थियो, राम्रो काम गरेको थियो, राम्रो गर्दा गर्दै यस्तो विध्वंस भयो भन्नुहुन्छ, के भन्नुहुन्छ?
तपाईँको राम्रो कुरा छ। तपाईँले म भन्छु कोही सिंहदरबार चाहिँ जलाउनुपर्छ भनेर कोही राजनीतिक दलका नेताले भन्नुभएको छ भने सुन्नुहोस्, तपाईँले भन्नुभएकै कुरामा मैले के तपाईँकै कुरामा म के सपोर्ट गर्छु भने सिंहदरबार जलाउने भनेर कोही नेताहरूले भन्नुभएको छ भने तपाईँहरूले भनिदिनु पर्यो।
होइन, सिंहदरबार मात्रै नभनौँ न, त्यत्रो युवाहरूको ज्यान गएको छ, ताकी ताकी टाउकोमा गोली हानेको छ
तर तपाईँ हामीले सुनेको हो नि त, सिंहदरबार जलाइदिन्छु, आफ्नो श्रीमतीलाई ट्राफिकले चेकिङ गर्दा सिंहदरबार जलाइदिन्छ बालेन शाहले भने हो नि त, कुनै राजनीतिक दलले त भनेका सुनेका छैनौँ, त्यो त तपाईँ हामीले सुनेका छन् नि त।
तर कानुनले त इन्टेन्सन हुँदैमा कानुनले त यसलाई दोषी मान्दैन नि त कानुनको भाषामा त।
कानुनले हामीले के भन्यौँ, कानुनले दोषी मान्ने नमान्ने त हामीले जारी दिएका छौँ, दोषी हुने नहुने त्यो कानुनी रूपमा सरहरूले सल्लाह गर्नुहुन्छ, सर कुराकानी गर्नुहुन्छ।
कि त हजुरहरूले प्रमाण लिएर आउनु पर्यो, बालेनले नै
त्यो त हामीले प्रमाण दिएका छौँ, हामीले प्रमाण उहाँले बोलेको के कुरा हो, भनेको के कुरा हो, कसरी कुराकानी भएको कानुनी रूपमा लयरहरूसँग सल्लाह गरेर हामीले कानुनी रूपमै दिएका छौँ,
हजुरहरूसँग प्रमाण छ भनेपछि।
होइन, प्रश्न
हामीले प्रमाणसहित बुझाएका छौँ।
होइन, केही नेताहरूको कमी कमजोरी नि थियो भनेर केही स्वीकार्नुहुन्छ कि भनेको मेरो त्यो हो क्या क्वेसन।
मैले तपाईँले भन्नुभएको कुरा अघि नै भने, कमी कमजोरी भयो भने तपाईँहरूले भनिदिनु पर्यो। जुन सिंहदरबार जल्ने जुन गर्ने कुरामा त आज हामी जुन कुरा देखेको छ, जुन कुरा बुझेका छौँ त्यही कुरा हामीले दिएका छौँ। कानुनी रूपमा अब के हुने कसो हुने भन्ने कुरा सरले छानबिन गर्नुहुनेछ, हामी त्यही ढङ्गले अगाडि बढ्नेछौँ।
हस् हस्,
हस् हस् हस्, thank you thank you.
ल धन्यवाद।
माथिको निकालेर त माथिको।
यो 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 चाहिन्छ भने तपाईँहरूलाई सबै मिडियाको साथीहरूलाई हार्दिक धन्यवाद पनि छ। हामी राष्ट्रिय युवा सङ्घ नेपालको सिङ्गो टिम, यति बेला म उपाध्यक्ष महासचिव लगायत हामी सिङ्गो टिम चाहिँ यहाँ उपस्थित भएका छौँ। हामी यहाँ किन उपस्थित भएका छौँ भन्ने कुरा धेरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि यो समाजलाई प्रभावकारी बनाउने, शान्ति सुरक्षा सहितको राम्रो प्रभावकारी हुने राष्ट्र राष्ट्रियता सहितको पक्षमा राष्ट्रिय युवा सङ्घ सधैँ उभिने सङ्गठनको रूपमा परिचित छ। हजुरहरूलाई पनि थाहै छ। हामी यो समाजको विकास क्रम सँगसँगै सबै खालका विकास सँगसँगै विकास भएका हरेक टेक्निकल कुरादेखि सबै कुरालाई हामी सकारात्मक हिसाबले सोचिरहेका छौँ। तर आज नेपालमा गम्भीर ढङ्गले गम्भीर ठाउँमा बसेकै मान्छेहरू, जिम्मेवार ठाउँमा बसेका मान्छेहरू नै जिम्मेवार नभइदिँदा आज मिलेर बसेको समाज हाम्रो नेपाली समाज भनेको सबै जात धर्म संस्कृति भएका मान्छेहरू सबै मिलेर बस्ने, युवादेखि वृद्धसम्म सबै पुस्ताहरू मिलेर बस्ने समाज आज विभिन्न तहबाट विभिन्न नेतृत्वबाट आज यो समाजलाई भड्काउने, यो समाजलाई गलत गतिविधि गर्ने वातावरण सिर्जना भएको छ। र कार्तिक 16 गते जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा फेसबुक आइडीमा फेसबुक पोस्टमा जसरी उसले पोस्ट गर्यो, त्यो मैले धेरै भन्न पर्दैन, सबै यहाँ मिडियाको साथीहरूलाई पनि थाहा छ। उसले जुन पोस्ट गर्यो, पोस्ट गरेको केही समयमै उसले आफ्नो पोस्ट डिलिट गर्यो। किन डिलिट भयो त? उसले आफ्नो किन लेख्नुभयो, किन डिलिट गर्नुभयो? उहाँले लेखेका धेरै हिजोदेखिका कुराहरू, धेरै विवादित कुराहरू पनि थिए। नेपाली जनताले, काठमाडौँ महानगरका जनताले सकारात्मक हिसाबले भए पनि नकारात्मक हिसाबले भए पनि एउटा राजनीतिक दलभन्दा फरक ठाउँबाट आएका मेयर हुन्, एउटा जनप्रतिनिधि हो भनेर काठमाडौँको जनताले र नेपालका जनताले पनि सोचिरहेका थिए। र आइडी सामाजिक सञ्जालमा जो जुन ढङ्गले चलाउने साथीहरूले पनि त्यही बुझेको थियो। तर कार्तिक 16 गते जसरी उहाँले कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो हामीलाई थाहा छैन, तर हामीले यति बुझेका छौँ कि उहाँ सही ढङ्गले सही तरिकाले त्यो चाहिँ उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई। उहाँले हामीले डाइरेक्टली भन्नुपर्दा उहाँ एउटा चाहिँ सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइकन मादक पदार्थ उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन।
उहाँको लेखाइ यस्तो छ जहाँ सबै राजनीतिक दलहरू खराब छन्, सबै राजनीतिक दलहरू फटा हुन् र छिमेकी राष्ट्रहरू पनि गलत हुन्, छिमेकी एनजिओ आइएनजिओहरू पनि गलत हुन्, अहिले भएका सरकार पनि गलत हुन् भन्ने खालको सोचेर उहाँले लेख्नु भएको छ। उहाँको लेखाइ हिजोका दिनमा पनि उहाँले लेखेको सिंहदरबार जलाउँछु, संसद भवन जलाउँछु, यस्ता खालका उहाँका अभिव्यक्तिका कारणले उहाँले समाजमा जसरी युवा पुस्ताहरूलाई विभिन्न गीत गाएर विभिन्न खालका गतिविधि गरेर भड्काउने वातावरण सिर्जना गर्नुभयो। आज पनि उहाँले हिजोका दिनमा त्यस्तो खालको गलत गतिविधि गर्दा आज हाम्रो सिंहदरबार जलेको छ। हाम्रा जेनजी आन्दोलनको नाममा उहाँहरूको माग सकारात्मक हुँदाहुँदै पनि विभिन्न खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो विभिन्न खालका राष्ट्रिय महत्त्व राख्ने चिजहरू जलेको छ, संसद भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ, राष्ट्रपति भवन जलेको छ। धेरै कुराले गर्दा उहाँले ती गलत कुराले गर्दा आज त्यो वातावरण सिर्जना भएको छ। र आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर त्यो प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ। हामीले सरसँग पनि डिआई साहबसँगै बसेर छलफल गरेर हाम्रो जाहेरी हामीले सरलाई बुझाएका छौँ। मलाई लाग्छ सम्भवतः मैले मिडिया मार्फतै भन्छौँ, हामी कानुन मान्छौँ, कानुनी राज्यलाई फलो गर्छौँ, हामी कानुन हातमा लिने प्रयत्न गर्दैनौँ। हामीले चाहेको भए बालनजीले जस्तै उहाँले जस्तै गलत गलत कुरा गर्ने हो भने हामी हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका सबै कार्यकर्ताहरूलाई उहाँलाई गलत भन्ने गलत कुरा हामी लेख्थ्यौँ होला, तर हामी कानुनलाई नै सहयोग गर्ने, कानुनलाई नै प्रभावकारी ढङ्गले अगाडि बढाउने हिसाबले उहाँले जस्तो जस्तो गतिविधि गर्नुभए पनि हामीले उहाँलाई कानुन अन्तर्गतै कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो नेपाल सरकारलाई पनि हामी माग गर्न चाहन्छु, हामी सुशीला कार्कीजी कानुनी रूपमा संविधान अन्तर्गतै तपाईँ हुनुभयो हुनु भएन त्यो हामीलाई फरक कुरा हो। जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्, अनुभूति दिनुहोस्। तपाईँले यति बेला तपाईँ कुर्सीमा बस्दा तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ यति बेला प्रधानमन्त्री हुनुभएको हो कि तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ गृहमन्त्री हुनुभएको हो कि? यस्ता खालका गलत प्रवृत्ति बोल्ने, गलत गतिविधिहरू लेख्ने व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नु भएन भने आज काठमाडौँमा यो खालको वातावरण निर्माण गरेको छ, राजनीतिक दलमाथि गरेको छ, भोलि प्रधानमन्त्रीज्यू तपाईँको विरुद्धमा नि लेख्नुभयो भने के गर्नुहुन्छ? गृहमन्त्रीज्यू तपाईँको विरुद्धमा पनि लेख्नुभयो भने के गर्नुहुन्छ? यो राज्यमा कानुनको राज्य हो भन्ने कुरा अनुभूति जनतालाई दिलाउनुहोस् मात्रै। तपाईँ फोटो टाल्नको निम्ति मात्रै प्रधानमन्त्री भएको हो भने यो संविधान अन्तर्गत बनेको सरकार छैन, यो कानुनी रूपमा पनि तपाईँ यो वैधानिक रूपमा छैन, तपाईँ निर्वाचन गराउने नाममा निर्वाचनको तयारी केही पनि नगर्ने, यस्ता खालका समाजमा बालेन शाह जस्तो समाजलाई भड्काउने, समाजलाई गलत बाटोमा लगाउने मान्छेहरूलाई प्रोत्साहन गरेर तपाईँ बस्नुहुन्छ भने तपाईँ यो आजको दिनमा कुर्सीमा बसेको कुनै पनि अस्तित्व छैन। तपाईँले सरकारले, यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरा पनि आज आम नेपाली जनता, राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमालेलाई कुनै त्यो चाहिँ विश्वास छैन। त्यसैले मैले आज यो कार्यक्रम मार्फत हामीले जुन जाहेरी ल्याएका छौँ, कानुनी रूपमा नै हामी यो प्रक्रिया अगाडि बढ्ने कुरा हाम्रो छ। यस्तै प्रकृतिका कानुनका कुराहरू हामीले यहाँ हुँदाखेरिका कुराहरूलाई पनि बालेन शाहलाई हामीले कारवाही गरेर अगाडि बढ्न सकेनौँ, यो जाहेरी दर्ता गरेर अगाडि बढ्न सकेनौँ भने भोलिका दिनमा यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यो चिज आइलाग्ने विषय हो। त्यसैले मैले हिजोका दिनमा पनि यो मिडिया मार्फतै धेरै कुरा बालेन शाहको गलत प्रवृत्तिको कुराकानी गरेको थिएँ, गलत खालका कुराहरू मैले आवाज उठाएका थिएँ। हिजो फोहोरको कुरादेखि लिएर उहाँले गर्ने अरू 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 कुराहरूदेखि लिएर धेरै कुरा मैले उठाएको थिएँ। तर आज उहाँले सामाजिक सञ्जालमा लेखेर उहाँले गाएका गीतहरू पनि, जुन गीत पनि उहाँले निकालेका गीत पनि जुन एउटा ऱ्याप गीत छ, त्यो गीत पनि यो सरकारको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा युवाहरूलाई गलत बाटोमा निकाल्ने खालको छ, त्यो गीत पनि राष्ट्रिय युवा सङ्घ नेपालले अब सेन्सर गर्छ। उसले निकालेको गीतहरू पनि ए सरकार त कहाँ छस् के छस् भन्ने खालको जुन गीत बनाएर एउटा युवाहरूलाई भड्काउने खालको गतिविधि बनेको छ। त्यसैले हामी धैर्य बनेर, हामी प्रतिपक्षमा भए पनि यति बेला धैर्य बनेर यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अपनाइरहेका छौँ। तर यो हामीले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण प्रक्रियाहरू अवलम्बन गर्दाखेरि यसलाई कमजोरी हो, यसलाई चाहिँ कमजोरीको रूपमा लिनुपर्छ भन्ने हो भने 22-23 गतेको आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले पनि सिक्यौँ नि त।
राष्ट्रिय युवा सङ्घ नेपालले धेरै खालको आन्दोलन गरेका छ, मिडियाको साथीहरू पनि हेर्नुभएको छ। हामीले गरेको आन्दोलनहरू जहिले पनि हाम्रा मागहरू सकारात्मक ढङ्गले र हामी एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले माग राख्थ्यौँ। तर आज 24 गतेको रूपमा जेनजी आन्दोलनको नाममा जुन ढङ्गको विध्वंस भयो, हामीले पनि त्यो आन्दोलनहरू सिक्यौँ। त्यो आन्दोलनको रूप अर्को रूप ल्याउनको निम्ति हामीलाई बाध्य नबनाउनुहोस्। बालेनकै स्ट्याटसले धेरै नेताहरूको घर जले, बालेनकै स्ट्याटसले धेरै सरकारी सम्पत्तिहरू ध्वस्त भए, तर आज बालेनले नै स्ट्याटस लेखेर जुन खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल दहीमा हातमा दही जमाएर बस्दैन। अब यति बेला हामी प्रतिपक्षमा भए पनि जिम्मेवार भएर बस्दाखेरि पनि त्यो खालको कुरा गर्दैन भने, राज्यले त्यो कुराको कारवाही गर्दैनन्, राज्यले त्यो खालको गतिविधि गर्दैनन् भने हामीले अनुसन्धान गरेर राज्यलाई बुझाउने दिन नआओस्। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने जति पनि काठमाडौँमा विकास निर्माणका काम भएका छन्, जति पनि विकास निर्माणका गतिविधि भएका छन्, स्वफूर्त रूपमा केपी शर्मा ओलीको नेतृत्वमै भएको विकासका काम हुन्। आज बालेन शाह बन्द कोठामा बसेर आफ्ना नगर प्रहरीहरूलाई बनाएर एउटा ठेलामा मकै बेच्नेलाई, सामान्य गरिबहरूलाई बाटोमा हिँड्ने पसल गर्नेहरूको दिन रोजीरोटी खोज्ने भन्दा बालेन शाहले यो समाजलाई भड्काउने र यो देशमाथि फेरि भड्कलो ल्याउने वातावरण अरू सिर्जना छैन। त्यसैले हामीले जाहेरी दिएका छौँ, मलाई लाग्छ त्यो जाहेरी दर्ता हुन्छ, कानुनी रूपमा कारवाही हुन्छ। अन्यथा यही ढङ्गले कारवाही नहुने र यो सरकार आँखा चिम्लेर बस्ने र मैले यो प्रधानमन्त्री बनाऊँ, मैले गृहमन्त्री बनाऊँ भन्ने यो लुसिफर पद दिएका छन् उसकै सहकर्मीले, हामीले भनेका होइनौँ। यो लुसिफर भन्ने हिजो सँगै बसेर बालेनसँगै चिया खाने, बालेनसँगै खाजा खाने, राति राति के के खाने सहकर्मीले भनेका हुन्। लुसिफर जस्ता गतिविधि गर्नेलाई नेपाली जनताले, राष्ट्रिय युवा सङ्घ नेपालले जति सहने कुरा सह्यो, आइन्दा यस्तो खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेपाली जनता, काठमाडौँका जनताले अब त्यो सहेर बस्दैन। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले यस्ता खालका समाज भड्काउने खालका गतिविधि गर्ने बालेन शाहलाई राज्यले कारवाही गर्छ भन्ने हाम्रो आशा छ। यदि राज्यले कारवाही गर्दैन भने राष्ट्रिय युवा सङ्घ नेपालले, नेपाली जनताले त्यसलाई अनुसन्धान गर्नेछ, हेर्नेछ र राज्यलाई साथ सहयोगमा राष्ट्रिय युवा सङ्घ नेपालले नै कारवाही गर्नुपर्ने दिन पनि आउन सक्छ। धन्यवाद, नमस्कार।
यसमा यो समाचारको लागि हजुर होइन।